मकै बारिमा हो, मकै बारिमा, मकै बारिमा हो, मकै बारिमा, खेतको नालीमा हो, खेतको नालीमा, सुकुम्बासी टोलमा हो, सुकुम्बासी टोलमा। हेर्नुहोस् त कत्रो ठुलो भ्यू टावर उभिएको मकै बारिमा, हजुर मकै बारिमा, खेतको नालीमा हो, खेतको नालीमा। अब यहाँ देख्ने के भन्दा चाहिँ अब यो चाहिँ के देख्ने त यो मकै बारीको बिचमा चाहिँ एउटा ठुलो भयङ्करको यो दमक भन्ने ठाउँमा चाहिँ है एउटा ठुलो भ्यू टावर छ अर्बको, 1 अर्बको कति विकास हुन्थ्यो होला यहाँको। सो यहाँ हरेक वर्ष चाहिँ तपाईँको चाहिँ सुकुम्बासीमा टोलमा चाहिँ तपाईँको बाढीले चाहिँ मान्छे सोरेर लैरहेको छ होइन। त्यहाँको उद्धार गरे भए कति ठुलो हुन्थ्यो होला है। अब यो चाहिँ कुरा नजाउँ। मकै बारिमा हो, मकै बारिमा, खेतको नालीमा हो, खेतको नालीमा, कत्रो ठुलो भङ टावर मकै बारिमा।
अब हामीले
हजुर
भन्न खोजेको चाहिँ खास के हो भनेदेखि यति धेरै नेपालमा कल कारखानाहरू बन्द भएको छ होइन, कतिजना विदेशी भएको छ काम नपाएर। आफ्नै ठाउँमा यो भ्यू टावर यत्रो लगानी गरेर गर्नु साटो कल कारखानाहरूलाई खोलिदिएर सुचारू गरेदेखि युवाहरू विदेशी थिएनन्। यो चाहिँ होला आफ्नो आफ्नो अब यो कमाइ खाने भाँडो पनि हो यो चाहिँ होइन।
अब यहाँ पनि हेर्ने के, हेर्ने के, 20 मकैको घोगा। नेपाली जनताले के पायो मकैको घोगा, नेपाली जनताले के पायो मकैको घोगा।
होइन, भएका भएका कल कारखानाहरू खोल्ने चाहिँ राम्रो हुन्छ, यसमा लगानी गर्नु भन्नु हो हाम्रो उद्देश्य चाहिँ है। यस्तो चिजमा लगानी गर्नु साथ होइन।
दमकमा विकासको लागि यो मात्रै बाँकी थियो होला त होइन, तराईको विकासको लागि यो मात्रै बाँकी थियो होला त, यही थियो होला त विकास भनेर सम्बन्धित निकायलाई भन्न चाहन्छु।
हो नि, हो नि। कति कल कारखानाहरू बन्द भएको छ भनेर साध्यै छैन कि।
हस् हस्, धन्यवाद।